नेपाल एक कृषि प्रधान, विकेन्द्रित र विविध भूगोल भएको राष्ट्र हो। हिमालदेखि तराईसम्म फैलिएको यो देशमा आर्थिक तथा सामाजिक असमानता गहिरो छ। सरकार तथा विभिन्न विकास साझेदारहरूले विगतमा गरिबी घटाउने प्रयास गरे पनि केही जिल्ला अझै अति गरिब श्रेणीमा पर्छन्। ती जिल्लाहरूमा आधारभूत सेवा, पूर्वाधार, रोजगारी, शिक्षा र स्वास्थ्यको अवस्था निकै कमजोर छ। यो भिडियोमा मानव विकास सूचकाङ्क, बहुआयामिक गरिबी सूचकाङ्क एमपिआई, खाद्य असुरक्षा, पूर्वाधारको पहुँच तथा स्थानीय जीवनस्तरको आधारमा नेपालका अति गरिब 10 जिल्लाहरूको समग्र अवस्था प्रस्तुत गरिएको छ। लागौँ नम्बर 1 तर्फ। नम्बर 1 मा रहेको छ हुम्ला जिल्ला। हुम्ला नेपालकै सबैभन्दा दुर्गम जिल्लाहरूमध्ये एक हो, जुन कर्णाली प्रदेशमा अवस्थित छ। यो जिल्ला समुद्र सतहबाट अत्यन्त उचाइमा रहेको हुँदा यहाँको हावापानी र भौगोलिक बनावट दुर्गम छ। चीनको तिब्बतसँग सीमा जोडिएको यो जिल्ला नेपालको सबैभन्दा पिछडिएको जिल्लामध्ये पर्छ। यहाँ वर्षमा 8 महिना हिउँ पर्ने हुँदा खेतीपाती गर्न सकिने समय अत्यन्तै सीमित हुन्छ। खाद्यान्न उत्पादन न्यून भएकाले जनजीवन पूर्ण रूपमा बाह्य आपूर्तिमा निर्भर छ। अधिकांश गाउँहरू अझै पनि पैदल बाटोमा निर्भर छन् र औषधि, चामल जस्ता अति आवश्यक सामग्री हेलिकप्टर तथा खच्चड मार्फत ल्याउनुपर्छ। विगत केही वर्षमा सिमीकोट हुँदै चीनसँगको व्यापारिक मार्ग विकास हुने चर्चा भए पनि ठोस रूपमा केही देखिएको छैन। यद्यपि पर्यटकीय सम्भावना भएका ठाउँहरू र जडीबुटीको सम्भावनालाई लिएर यहाँको भविष्य उज्यालो बन्न सक्ने आश गरिएको छ। नम्बर 2, मुगु जिल्ला। मुगु कर्णाली प्रदेशमै पर्ने अर्को हिमाली जिल्ला हो, जहाँ राराताल जस्तो ऐतिहासिक र पर्यटकीय स्थल अवस्थित छ। यद्यपि राराले पाएको चर्चासँग तुलना गर्दा मुगुको जनजीवन अत्यन्तै कठिन छ। यहाँका बासिन्दाहरू वर्षको धेरै समय हिउँले ढाकिएको वातावरणमा बाँच्न बाध्य छन्। खाद्यान्न अभाव, स्वास्थ्य सेवा र शिक्षामा न्यून पहुँच यहाँको प्रमुख समस्या हो। बस्तीहरू टाढा टाढा विकट भेगमा छन् र साना बालबालिका र वृद्धवृद्धाहरू सामान्य रुघाखोकीकै कारण ज्यान गुमाइरहेका छन्। कृषिमा पनि खासै प्रगति छैन, किनभने जमिन उब्जाउ छैन र सिँचाइ व्यवस्था अत्यन्त कमजोर छ। यहाँका बासिन्दाहरू परम्परागत जीवनशैलीमा बाँचेका छन् र बजारसँगको पहुँच नहुँदा उनीहरूको श्रमको उचित मूल्य पनि पाउन सकिरहेका छैनन्। यद्यपि सामुदायिक होमस्टे र ट्रेकिङ विकासको सम्भावना बोकेको छ, जसले रोजगारी सिर्जना गर्न सक्छ। यसैगरी अर्को रहेको छ डोल्पा जिल्ला। डोल्पा नेपालकै सबैभन्दा ठूलो जिल्ला हो, तर जनसङ्ख्या निकै थोरै छ। हिमालको काखमा रहेको यो जिल्ला अत्यन्तै दुर्गम छ। यहाँ सडक सुविधा अत्यन्तै सीमित छ र धेरैजसो बस्तीहरू 10 दिनसम्म पैदल हिँड्नुपर्ने ठाउँमा छन्। यार्सा गुम्बा सङ्कलन यहाँको प्रमुख आर्थिक गतिविधि हो।